पछिल्लो 24 घण्टामा नेपालमा थप 1539 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरिका विभिन्न प्रयोगशालाहरूमा 10,494 जनाको PCR परीक्षण गर्दा थप 1539 जनामा संक्रमण पुष्टि भएको हो। यसैसँग नेपालमा कुल कोरोना भाइरस संक्रमितहरूको संख्या 58,327 पुगेको छ। उनीहरूमध्ये 379 जनाको मृत्यु भएको छ भने निको हुनेहरूको संख्या 41,706 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा नेपालमा सबैभन्दा धेरै काठमाडौँ उपत्यकामा 737 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। जसमध्ये काठमाडौँ जिल्लामा 652, भक्तपुरमा 25 र ललितपुरमा 60 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै सिराहामा 274, मोरङमा 35, सल्यानमा 33, कास्कीमा 32, झापा र गोर्खामा 19 19, काभ्रेमा 18, सुर्खेत र कैलालीमा 14 14, अर्घाखाँचीमा 9 र दाङमा 8 जनामा संक्रमण पुष्टि भएको छ। पर्सामा 7, भोजपुर र नवलपुरमा 5 5, बागलुङ र नवलपरासीमा 4 4, धनुषा, दोलखा, तनहु र रोल्पामा 3 3, धनकुटा, लमजुङ, स्याङ्जा, गुल्मी, पाल्पा, बर्दिया र दैलेखमा 2 2 तथा उदयपुर, ओखलढुङ्गा, खोटाङ, बारा, महोत्तरी, रौतहट, सर्लाही, चितवन, नुवाकोट, रामेछाप, सिन्धुपाल्चोक, सिन्धुली, म्याग्दी, कपिलवस्तु, जाजरकोट, रुकुम पूर्व र अछाममा एक एक जनामा संक्रमण पुष्टि भएको छ। लामो समयको गृह कार्यपछि स्थगित कक्षा 12 को परीक्षा कुल पूर्णाङ्कको 40 नम्बरको लागि अनलाइन सिस्टमबाट हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले कोरोना महामारीको जोखिम बढ्दो स्थितिमा प्रत्यक्ष रूपमा देशभर परीक्षा लिन सक्ने स्थिति नभएको निष्कर्षसहित कुल 100 पूर्णाङ्क मध्ये 40 नम्बरको अनलाइन परीक्षा, 20 नम्बरको प्रयोगात्मक र कक्षा 11 को कुल प्राप्ताङ्कलाई बाँकी 40 नम्बरमा गणना गरी परीक्षा सम्पन्न गर्न सरकारलाई सिफारिस गरेको छ। बोर्डका कक्षा 11 र 12 तहका परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले अन्य विकल्प सम्भव नभएमा यस विकल्पबारे सरकारबाट निर्णय भएपछि आवश्यक कार्यविधि र प्रश्नपत्र बनाई 40 नम्बरको लागि अनलाइन परीक्षाको तालिका प्रकाशन गरिने जानकारी दिएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट थप 11 जनाको मृत्यु पुष्टि भएको छ। काठमाडौँ जिल्लामा 3, काभ्रेमा 2, रामेछाप, मोरङ, सप्तरी, कैलाली 12 र कास्कीमा एक एक जनाको मृत्यु भएको छ। दर्शकवृन्द, मृतकको थप जानकारी चाहिएमा तल कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। सर्वोच्च अदालतले पूर्व प्रधान न्यायाधीश अनिरुद्ध प्रसाद सिंहको निधनमा आज बिहीबार एक दिन देशभरका अदालतहरूमा बिदा दिने निर्णय गरेको छ। सर्वोच्च अदालतको बुधबार बसेको आकस्मिक पूर्ण बैठकले सिंहको निधनबाट राष्ट्रले एउटा सच्चा राष्ट्रप्रेमी र न्यायिक व्यक्तित्व गुमाएको उल्लेख गर्दै शोक सन्तप्त परिवारजनमा संवेदना प्रकट गरिएको सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेलले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। डोटीको दिपायल स्थित सुल्लेखमा कार्यरत नेपाली सेनाका थप 40 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। बुधबार जिल्ला अस्पताल डोटीको प्रयोगशालामा गरिएको परीक्षणमा दिपायल सिलगढी नगरपालिका 4 सुल्लेखमा रहेको नेपाली सेनाको गुरुबक्स गढमा कार्यरत 40 जना सैनिक कर्मचारीहरूमा संक्रमण देखिएको स्वास्थ्य कार्यालय डोटीका कार्यालय प्रमुख रमेश मलासीले जानकारी दिए। यसअघि भदौ 16 गते सोही ब्यारेकमा कार्यरत 21 जना र मंगलबार 6 जनामा कोरोना पुष्टि भएको थियो। यसैसँग सोही गढमा कार्यरत 67 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले आफूमाथि यौन दुर्व्यवहार गरेको र लिभिङ टुगेदरमा राखेर छाडेको भन्दै अंश दावी गर्ने दोलखाकी नेकपा कार्यकर्ता बालिका खड्काले मुद्दा फिर्ता लिएकी छिन्। आफूले अरूको उक्साहटमा परेर मुख्यमन्त्री राईलाई त्यस्तो आरोप लगाएको भन्दै बालिकाले बुधबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा फिर्ताको लागि निवेदन दिएको जानकारी आएको छ। जननिर्वाचित सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले सांसद सदस्य नै नरहेका डाक्टर युवराज खतिवड़ालाई 6 महिनासम्म अर्थमन्त्री बनाए। अहिले फेरि मन्त्री सरहको सुविधा पाउने गरी विशेष आर्थिक सल्लाहकार बनाएर डिफ्याक्टो अर्थमन्त्रीको भूमिकामा उभ्याएका छन्। प्राचीन ल्याटिन भाषाबाट अंग्रेजीमा प्रचलनमा आएको डिफ्याक्टो शब्दको विधि शास्त्रीय अर्थ हो कानुनी मान्यता नपाए पनि व्यवहारत सोही बमोजिमको भूमिका निर्वाह गर्नु। अर्थात् अब डाक्टर खतिवड़ाले सांसद नभएको अवस्थामा संविधानत अर्थमन्त्री बन्न पाएनन्। त्यसैले प्रधानमन्त्री ओलीले उनलाई डिफ्याक्टो अर्थमन्त्री बनाएका हुन्। अब अर्थ मन्त्रालय प्रधानमन्त्री ओलीले नै राखुन् या तेस्रो व्यक्तिलाई नियुक्त गरून्, अर्थ मन्त्रालयको सञ्चालन चाहिँ डिफ्याक्टो अर्थमन्त्री खतिवड़ाले नै गर्ने पक्का पक्की भएको जानकारी प्राप्त भएको छ।
चितवनमा जिल्ला प्रशासन कार्यालयले पसल र जोर बिजोर सिस्टममा यातायात सञ्चालन खुल्ला हुने गरी निषेधाज्ञा खुकुलो बनाएको छ। कार्यालयले बुधबार सूचना जारी गरी निजी तथा सार्वजनिक यातायात जोर बिजोर प्रणालीमा सञ्चालन हुन दिने निर्णय गरेको छ। यस्तै तरकारी, फलफुल र खाद्यान्न पसल बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म र अन्य पसल बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म खुल्ला गरेको छ। तर cinema hall, swimming pool, gym hall, spa, futsal, पुस्तकालय, संग्रहालय, ब्युटी पार्लर, सेलुन र हाट बजार सञ्चालन गर्न भने पाइने छैन। ठेला, रिक्सा लगायत घुम्ती पसल, पानीपुरी, चटपटे लगायतका फास्टफुडको व्यापार पनि गर्न पाइने छैन। पर्यटन विभागबाट स्वीकृति लिएका पर्यटक स्तरीय होटलहरूले पर्यटन बोर्डले तोकेको मापदण्ड पालना गरेर विदेशी र स्वदेशी पर्यटक राख्न सक्ने जानकारी प्राप्त भएको छ। विश्वभरिमा कोरोना भाइरस संक्रमितहरूको संख्या 2,98,66,566, निको हुनेहरूको संख्या 2,16,35,922 र मृत्यु हुनेहरूको संख्या 9,41,627 पुगेको छ। भारतमा कोरोना भाइरस संक्रमितहरूको संख्या 50,79,933, निको हुनेहरूको संख्या 39,95,071 र मृत्यु हुनेहरूको संख्या 82,669 पुगेको छ। नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या 58,327, निको हुनेहरूको संख्या 41,706 र मृत्यु हुनेहरूको संख्या 379 पुगेको छ। कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। यस्तै ताजा अपडेट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।